नमस्कार सबैजनालाई। आज म नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न र हाम्रो चाहिँ प्रश्न नम्बर 48, जुन चाहिँ सोइल मेकानिक्ससँग रिलेटेड प्रश्न छ। अलि फरक किसिमको न्युमेरिकल रहेछ। मैले यो हिसाब खोजेर गर्ने समय लाग्यो, मलाई पनि आएन गर्नलाई। अनि मैले यताउति च्याट जिपिटी, गुगल यताउति सर्च गरेर बल्ल बल्ल हिसाब चाहिँ सल्भ गरेको छु है। अलिक फरक किसिमको रहेछ। यस्तो हिसाब चाहिँ हामीले पढेको थिएनौँ जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई क्वेसनले के भनेको छ? The weight of cyclometer containing 400 gram sand। एउटा साइक्नोमिटर छ अरे, जुनमा चाहिँ हाम्रो चाहिँ स्यान्ड चाहिँ राखिएको छ, 400 gram sand, and water full to the top is 2150 gram। जुन वाटर छ त्यो चाहिँ 2150 ग्राम भनेको छ। The weight of cyclomanometer full of clean water, पुरा क्लिन वाटरले भरिएको वेट चाहिँ कति छ अरे? जुन चाहिँ हामीले क्लिन वाटरले भरिएको वेट भन्छौँ है, त्यो चाहिँ हाम्रो कति छ अरे? 1950। भनेपछि क्लिन वाटरले भरिएको वेट चाहिँ डब्लु फोर जुन छ त्यो चाहिँ हाम्रो कति रहेछ? 1950 रहेछ है। र स्यान्ड र जुन हाम्रो स्यान्डको वेट हामीलाई कति गिभन छ? यति गिभन छ हामीलाई, धेरै डाटाहरू गिभन छ। If specific gravity of the soil is, यदि हाम्रो सोइलको स्पेसिफिक ग्राभिटी 2.5 हो भने वाटर कन्टेन्ट कति छ? डब्लु निकाल्नु भनेको छ वाटर कन्टेन्ट। र वाटर कन्टेन्ट निकाल्ने फर्मुला यो रहेछ। मलाई पनि थाहा थिएन, मैले गुगलबाट खोजेर यही नै मैले क्वेसन टाइप हानेको। त्यहाँ टाइप हानेर गर्दाखेरि त्यसले एन्सर चाहिँ फर्मुला चाहिँ यो देखायो। र यहाँबाट चाहिँ हामीले चाहिँ डब्लु टू, यसलाई हामी डब्लु टू मान्छौँ, जुन चाहिँ हाम्रो डब्लु टू भनेको के हो? सोइलको वेट है, सोइल मात्रै भनौँ। सोइलको वेटले हाम्रो डब्लु टूले इन्डिकेट गरेका छौँ। जुन डब्लु टू भनेको सोइलको वेट कति, सोइल अथवा स्यान्ड भनौँ, कति हो? 400 ग्राम। त्यही भएर 400 है। डब्लु टू सोइलको वेट त डब्लु टू हो, 400 gram minus W one, W one भनेको इम्पिटी हो। इम्पिटी भएको कारणले गर्दाखेरि जिरो हुन्छ। Divide by W three, W three भनेको सोइल र वाटर है, डब्लु थ्री भनेको सोइल र वाटर। अब अहिले हामीले सोइल भनेको चाहिँ हाम्रो कति हो? 400 हो, minus water content। Water content निकाल्नको लागि एमा यो घटाएपछि हाम्रो वाटर आउँछ, जुन चाहिँ यो माइनस गरेपछि वाटर आयो। इन्टु जी स्पेसिफिक ग्राभिटी भनेको टू पोइन्ट कति गिभन छ हामीलाई? 2.5 गिभन छ। 2.5 minus one divide by 2.5, फेरि minus one into 100% गर्नुहुन्छ भने यहाँबाट पर्सेन्टेजको टर्ममा चाहिँ मेरो चाहिँ के आउँछ? वाटर आउँछ। यो वाटरको वेट हो, यहाँबाट आउने भनेको वाटरको वेट हो। यो माइनस गर्दा वाटरको वेट आउने हो है। वाटर कन्टेन्ट निकाल्नको लागि यसरी हामीले चाहिँ निकाल्न सकिन्छ। मेरो सी चाहिँ मेरो के भयो? करेक्ट एन्सर भयो। यो फर्मुला घोक्न पर्दो रहेछ, अलिक गाह्रो खाले प्रश्न रहेछ है त। Thanks for watching.